सरकारले पुर्वपश्चिम राजमार्ग विस्तार गरेर 4 लेनको बनाउने योजना बनाएसँगै दातृ निकायको सहयोगमा काम अघि बढेको छ। 1028 किलोमिटर लामो राजमार्गलाई स्तरोन्नति गरी चौडा बनाउन लागिएको हो। पुर्वपश्चिम राजमार्ग अन्तर्गत सबैभन्दा पहिले नारायणगढ बुटवल खण्ड विस्तार सुरु भएको हो। उक्त खण्डको निर्माण कार्य 2019 को मार्चबाट सुरु भएको थियो। 42 महिनामा निर्माण सक्ने गरी सम्झौता भएको थियो। तर अहिले उक्त आयोजनाको काम करिब 15% मात्र सकिएको छ। एसियाली विकास बैंक एडिबीको आर्थिक तथा प्राविधिक सहयोगमा पुर्वपश्चिम राजमार्गका विभिन्न खण्डको विस्तारको काम भइरहेको छ। यो राजमार्गलाई विभिन्न खण्डमा विभाजन गरेर काम भइरहेको हो। काँकरभिट्टादेखि लौकही, लौकहीदेखि कञ्चनपुर, कमला ढल्केबरदेखि पथलैया, पथलैयादेखि नारायणगढ र नारायणगढदेखि बुटवलसम्म कुनै न कुनै रूपमा काम भइरहेको छ। बुटवलदेखि चनौटासम्म डिपिआर तयार गर्ने काम भइरहेको छ। पुर्वपश्चिम राजमार्ग 4 लेनमा विस्तार गर्न एडिबी र विश्व बैंकले आर्थिक तथा प्राविधिक सहयोग गरिरहेका छन्। चनौटादेखि पश्चिम महेन्द्रनगरसम्म भने विस्तारका लागि हालसम्म स्रोत सुनिश्चितता भइसकेको छैन। यो खण्ड विस्तारका लागि विश्व बैंकले चासो देखाएको सडक विभागले जनाएको छ। पुर्वपश्चिम राजमार्गमा पर्ने सहरी क्षेत्रमा 6 लेनको र अन्यत्र 4 लेनमा सडक विस्तार गर्ने गरी काम भइरहेको सडक विभागले जनाएको छ। बुटवल पूर्व स्रोत सुनिश्चितता भइसकेकाले कतै ठेक्का लागेर काम भइरहेको छ भने कतै डिपिआर बनाउने सहितका पूर्व तयारी भइरहेको छ। चनौटादेखि पश्चिमतर्फका लागि हालसम्म स्रोत सुनिश्चितता भइ नसकेकाले विस्तारको ठोस काम हुन नसकेको सडक विभागको भनाइ छ। यो खण्डको विस्तारको लागि सम्भाव्यता अध्ययनका लागि विश्व बैंकले चासो देखाइरहेको छ। काँकडभिट्टादेखि लौकही खण्डको डिपिआर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। एडिबीको सहयोगमा उक्त खण्डको विस्तारका लागि डिपिआर बनाउने काम 90% सकिएको छ। लौकहीदेखि कञ्चनपुर खण्डमा कोशीटप्पु वन्यजन्तु आरक्ष परेकाले त्यसबारेमा निर्णय भइ नसकेको सडक विभागले जनाएको छ। त्यस्तै कमला ढल्केबर पथलैया खण्डको सडक विश्व बैंकको सहयोगमा निर्माण हुनेछ। यो खण्डको पनि डिपिआरको काम भइरहेको छ। पथलैयादेखि नारायणगढ खण्डको विस्तारमा पनि एडिबीले सहयोग गरेको छ। यो खण्डको पूर्व तयारीको काम भने सुरु भइसकेको छैन। बुटवल चनौटा खण्डको डिपिआर एडिबीले बनाउने भएको छ भने निर्माणका लागि विश्व बैंकले चासो देखाएको सडक विभागले जनाएको छ। एडिबीले डिपिआर निर्माण गरेर उक्त डिपिआर अनुसार विश्व बैंकले लगानी गरेर सो खण्ड विस्तार गर्नेछ। कमला कञ्चनपुर र नारायणगढ बुटवल खण्डमा भने विस्तारको काम सुरु भइसकेको छ। कमलादेखि कञ्चनपुरसम्मको 87 किलोमिटर खण्डको निर्माण दुई प्याकेजमा भइरहेको छ। 2020 को अक्टोबरमा सो खण्डको निर्माण सम्झौता भएको थियो। 3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता भए पनि 14 महिना बितिसक्दा 4% मात्र भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। यता नारायणगढदेखि बुटवलसम्मको 113 किलोमिटर सडकको हालसम्मको प्रगति करिब 15% मात्र भएको छ। यो खण्डमा पनि दुई प्याकेजमा काम भइरहेको छ। 42 महिनामा सक्ने गरी सम्झौता भएको यो आयोजनाको सम्झौता अवधि यही 2022 को अगस्टमा सकिँदैछ। यो आयोजनाको म्याद थपका लागि प्रक्रिया सुरु भइसकेको छ। परामर्शदातासँग छलफल चलिरहेकाले अबको केही समयमा उक्त आयोजनाको म्याद थप हुने विभागले जनाएको छ। धन्यवाद।